मन्दिरमा भयो भयो, म आउँदैन भयो राखिदिएको। मामुले काटिदिनु भयो यार रिसले। म बहुत गाली खाने छु यार घर गएर।
के भन्नु चाहिँ मामुलाई चाहिँ
माया लाग्दैन छोराको, तपाईँलाई त एकचोटि पनि बोलाउनु भएन भन्दै।
ल ल ल ल ल, ढोग्नु पर्दैन भाग्यमानी।
तँलाई त मैले त्यो रियाक्सै गर्न मामुले भन्छ यार, हेर आउने रहेछ, मलाई शङ्का लागेको थियो कि यसले आउँछ भनेर त मलाई वास्तै गर्नु भएन, वास्तै गर्नु भएन।
So welcome back to my new video साथीहरू। आज चाहिँ म घर जान आँटेको छु। तर घर जानुभन्दा अगाडि पनि मैले मामुलाई प्र्याङ्क गर्न खोजेको थिएँ कि यो पनि ठ्याक्क अब इन्ट्रो पछि म कल गर्छु मामुलाई, होइन मामुको रियाक्सन खिच्छु। म घर आउँदिनँ मामु, अस्ति भर्खर घर आएको, तपाईँ छोरा घर आओस् टाइपको फिल हुँदैन टाइपको गर्छु कि मामुलाई। सो मामुको रियाक्सन कस्तो हुन्छ हेरौँ। त्यो भन्दा पनि ठ्याक्कै मैले के ठ्याक्कै पशुपति जान खोजिरहेको थिएँ, अनि ठ्याक्कै यस्तो पानी परिरहेछ कि बाहिर, पानी भन्दा पनि सिमसिमे पानी परिरहेछ। तर मैले सब ब्यागहरू ल्याइसकेँ कि म किन भन्दाखेरि अब ठ्याक्कै पशुपति जान्छु, दर्शन गर्छु, त्यसपछि कहाँ जान्छु भन्दाखेरि चाहिँ दाइकोमा जान्छु, अझ दाइकोमा, त्यसपछि म एयरपोर्ट जान्छु भनेर सोचिरहेको छु। सो let's see के हुन्छ। अब दसैँमै आउँछु नि घर। त्यही त अब ए होस्, अस्ति भर्खर नै भेटेँ कि अब काम छैन त्यस्तो। अब अर्को हप्ता भनेपछि एक महिनापछि आउँछु, दुई महिनापछि, मेरो बर्थडेपछि। त्यही दसैँपछि त होइन, मेरो बर्थडेपछि दसैँ त आइहाल्छ नि। ल यता बाहिरतिर छु, कामतिर निस्किरहेको छु। तर घर चाहिँ आउनु मन थियो होला है। अब हजुरले पनि त्यस्तो इन्ट्रेस्ट देखाउनु भएन आइज भनेर, त्यो छोडिदिनु, राखिदिएको ल। म अब दसैँमै आउँछु, छोडिदिनु। इन्ट्रेस्ट पनि देखाउनु भएन, अब छोरा घर आओस् भनेर। छैन, कहीँ आएको छैन, म राखिदिएको। सो मामुलाई मैले भर्खर प्र्याङ्क कल गरेँ, तर मामुले थाहा पाए जस्तो लाग्यो। तर मामुले सोचिरहेको हुन्छ कि म खाना खाने अगाडि आउँछु, 10 बजीतिर आउँछु सोचिरहेको हुन्छ, तर मेरो फ्लाइट नै 1:45को। सो मामु प्र्याङ्क त हुनुहुन्छ होला, ए आउँदैन यसले जिस्काएको मलाई टाइपको फिल गर्नुहुन्छ होला। म पनि देखाउँछु छोराको माया लाग्दैन, छोरा घर नआओस् टाइपको देखाउँछु मामुलाई। सो कस्तो हुन्छ के हुन्छ, अनि घरमा पनि रियाक्सन खिच्छु। अब मामुको रियाक्सन ठ्याक्कै घर पुग्दाखेरि कस्तो हुन्छ के हुन्छ भनेर। सो घर चाहिँ म बेलुकै पुग्छु होला। सो जे होस् अब खिचिरहेको हुन्छु, अब कहाँ के कहाँ जान्छु, मन्दिरको हल्का हल्का खिच्छु, अनि दाइसँग भेट भयो भने दाइकोसँग खिच्छु, अनि त्यसपछि एयरपोर्ट पनि खिच्छु, सबै देखाउँछु म अलिअलि अलिअलि गर्दै देखाउँछु। अनि मेन चाहिँ मामुको रियाक्सन पनि देख्नलाई लास्टसम्म भिडियो हेर्नु होला। अहिले चाहिँ म पशुपति रोडमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि मामुले कल 3-4 कल गर्नुभयो कि, तर मैले उठाएन। एकछिन होस् न, म आएको छुइनँ टाइपको फिलै होस् न मामुलाई, म रिसाएको टाइपको फिल होस् न। सो दर्शन गरौँ, दर्शन गरेपछि निस्क्यौँ। कहाँ निस्किने भन्दाखेरि दाइकोमा मिल्यो भने चाहिँ दाइकोमा जान्छु, उता रुममा किचन जान्छु, टाइम भयो भने एकछिन भेटेर जान्छु, जाऊँ कि भनेको। तर 9 बजिसक्यो कतिखेर। अब आज सोमबार, सोमबार त अब शिवजीकोमा भिड नै हुन्छ होला होइन, किन सोमबार त व्रत लिन्छ नि त शिवजीको लागि, if I'm not रङ। ठ्याक्कै पूजाको सामानहरू किन्यो, अब मन्दिरभित्र छिर्छौँ हामी यहाँबाट, अनि देखाउँछु म के के गर्छु भनेर। अब भित्र त मोबाइल लान मिल्दैन साँच्चै, बिर्सिरहेको के, फोन त अलाउड छैन नि त भित्र, म मेन मन्दिरमा त। त्यही अब पूजाहरू यसो पूजाहरू गरौँ अनि जाऊँ भित्र। अहिले चाहिँ म निस्केँ पूजासुजा गरेर। अब यहाँदेखि दाइलाई कल गर्छु, दाइ कहाँ हुन्छ हेरौँ, त्यसपछि दाइ हुनुहुन्न भने यसो खाजासाजा खान्छु अनि एयरपोर्टतिर जान्छु। सो राम्रो भयो, भिड रहेछ आज सोमबार भएर, अति भिड रहेछ सोमबार भएर। र ठिक छ, जे भयो राम्रै भयो। टिकासिका लगाएँ, मालासाला लगाएँ। दाइलाई भर्खर कल गरेको थिएँ, दाइ त भर्खर हिजो लेट सुत्नु भएको थियो नि त दाइ, त्यो कम्मल कहाँ डुबेछ हिजो फर्किँदाखेरि, अनि दाइ ढिलो सुत्नु भएको थियो, अनि भर्खर फ्रेस हुँदैछु भन्नुभयो। सो अब एकछिन केही खाएर निस्किन्छु दाइकोमा, टाइम मिल्यो भने, किनकि 11 बजिसक्यो, म 12:45तिर निस्किन सक्नु पऱ्यो एयरपोर्ट। सो 1 घन्टा छ, हेरौँ सुक्क भेटेर आऊँ भनेको, अब पाउँछु कि पाउँदैन थाहा छैन, let's see के हुन्छ।
मौसम त दामी छ हौ आज चाहिँ। किन कल गर्नुभएको अघि? आउँदिन हौ, पशुपति गएर आएको भर्खरै। पशुपति दर्शन गर्न किन जान्छन् हौ पशुपति आज सोमबारको दिन? होइन यत्तिकै गएको नि, दर्शन गरेर आएको। अब के अब आमाले बोलाएन छोरालाई आऊ छोरा भन्नु भएन हजुरले? होस् अब त्यो मुखले भनेको र मनले भनेको फरक हुन्छ नि त। कस्तो साउन्ड नबुझेको हजुरको? खाना खानुभयो? ल ल अब भेटौँ ल, अब दसैँतिरै भेटौँ ल। हजुरले मनै गर्नु भएन। छोरा आइज भनेर फोन गरेको हो कि भनेको होइन रहेछ, यत्तिकै कल गरेर रहेछ। म त मन्दिरमा भयो भयो, म आउँदैन भयो राखिदिएको, म आउँदैन। होस् अब मुखले त किन आउनु र, आउँदैन म राखिदिएको भयो। पैसा चाहिँदैन मलाई, किन पैसा चाहियो? छैन मसँग छ पैसा, म आउँदैन, छोडिदिनु राखिदिएको मैले। होस् चाहिँ पैसा नि पठाइदिन्छु भनिदिइराख्यो मामुले। मामुको माया हो, तर गाली खान्छु म घर गएर। रिसमा काटे जस्तो गरेको थिएँ कि मामुलाई लागेको थियो कि मैले मन दुखाएँ भनेर। हजुर होइन होइन म आउँदैन, भयो भयो, हिजो पनि कल गर्नु भएन, अस्ति पनि कल गर्नु भएन, छोडिदिनु, म आउँदिनँ, राखिदिएको अहिले म खानासाना खाना आँटेको। होइन होइन होस् मामु, छोडिदिनु मामु, छोडिदिनु मामु, छोडिदिनु, म राखिदिएको खाना खाना आँटेको, उभिरहेको थिएँ म, थाकिरहेको छु म अहिले, एकछिन खान्छु म। ब्ल्याकमेल सेकमेल गरेँ होइन म, अब राति कल गर्छु हजुरलाई, म यसो फ्रेस भएर कल गर्छु। राखिदिएको ल, बाई। मामुले काटिदिनु भयो यार रिसले। म बहुत गाली खाने छु यार घर गएर। अब चाहिँ डाइरेक्ट म मामुको कल उठाउँदिनँ, डाइरेक्ट घर पुग्ने बेलामा विराटनगरमा देखाउँछु, कल गर्छु मामुलाई। हटे त के हुन्छ हेरौँ है। Thank you so much दाइ, प्याकिङ गरिदिएको है।
Welcome bye.
ए झोला कि। सो अब चाहिँ म यहाँबाट निस्किन्छु होला, ठ्याक्कै 12:45 हुन आँट्यो, अब एक घन्टापछि छ। सो अब मामुले चाहिँ रिसाउनुहुन्छ होला, मामा लान आँटेको मैले पकाउनलाई। मैले बहुत गाली खान्छु म आज, माया लाग्दैन छोराको, तपाईँलाई त एकचोटि पनि बोलाउनु भएन भन्दै पुरा रिसाएर फोन राखिदिएको त मामुले त।
के भन्यो भन्नु चाहिँ मामुलाई चाहिँ?
बहुत गाली खान्छु म त,
भन्नु के साह्रो भन्यो त।
त्यो दिन गाली खान्छु कि स्योर गाली खान्छु। सो मामुलाई किम्ची ट्राई गर्न मन थियो भन्दै हुन्थ्यो, सो किम्ची लग्दैछु अनि प्रसादी पनि लग्दैछु मामुलाई। अब पकाउनु त पऱ्यो नै घर गएर। सो सरी मामु, अहिले हेर्दै हुन्छ भने चाहिँ।
यो चाहिँ तिम्रो लङ बाटोको लागि हो होइन।
ए thank you so much दाई।
अब यति भए पछाडि तिम्रो लिकेज भएर पनि केही समस्या चाहिँ हुँदैन। सो किम्चीको बिजनेसमा सबसे स्ट्रगल भनेको यही रहेछ।
है प्याकेजिङ नै त्यो पनि हो, तर यति भएपछि त कहाँबाट लिक हुन्छ होला नि अब त। तर एकैछिन त हो नि मेरो त, आधी घन्टा त हो नि। ओए आमा, डबल प्याकेजिङ भएछ, त्रिपल। हुँदैन यत्रो
तिम्रो गल्ती हो त्यस पछाडि चाहिँ।
प्लेनकै होला नि।
ल ल मेरो भाइ, टेक केयर।
ल thank you so much दाई। ल हुन्छ दाई, म आइहाल्छु नि 3-4 दिनमा।
ल ल ल ल ल, ढोग्नु पर्दैन। भाग्यमानी भइस्, भाग्यमानी भइस्, राम्ररी खिचेर आएछ बुझे।
हुन्छ दाई, ल ल।
ल
आएपछि फिसिङ होइन त हामी।
हेर्नुपर्छ, एक्लै गएर चाहिँ मर्नु हो नि, एक्लै गएर चाहिँ मर्नु हो नि।
ल ओके अब त्यो 2-3 दिन त हो नि
म त मर्दिनँ तैँले नि, तिमीहरू नै हो गाह्रो।
हामी स्विमिङ नखेल्न आउने। ल राखिदिएको।
अहिलेसम्म विराटनगर आइसक्यो है। आम्मामा गर्मी त अति वाइल्ड रहेछ यार, 33 डिग्री रहेछ, एक्सट्रिम गर्मी रहेछ हौ। सो म आएँ, अब विराटनगरमा के खाम, चिसो चिसो अनि हल्का केही खाजा खाम, अनि त्यसपछि घर जानुपर्छ साथीहरू। मामुले के भन्छन् होला यार, अब रियाक्सन नर्मल आउँछ कि गाली खान्छु कि के हुन्छ, भइसक्यो गाली खान्छु जस्तो फिल भएको छ। So let's see के हुन्छ। अब खाजा खाने ठाउँमा भेटौँ। अब अति गर्मी छ यार, यो विराटनगरको गर्मी त अति वाइल्ड रहेछ यार। अघि एयरपोर्टभित्र ठ्याक्कै तल झऱ्यो नि, क्या गर्मी फिल भयो कि, तातो हावा कि एकदमै। के भयो मामु?
तँलाई त मैले त्यो रियाक्सै गर्न मामुले भन्छ यार, हेर आउने रहेछ, मलाई शङ्का लागेको थियो कि यसले आउँछ भनेर त मलाई वास्तै गर्नु भएन, वास्तै गर्नु भएन भनिदियो। मलाई त हिर्काउनु जस्तो रिस उठ्यो।
घाँस काटेर आऊ गाईलाई।
अनि
कत्रो आमामा पुरै जङ्गल भएछ त यहाँ।
म शङ्का लाग्दै थियो कि यो आउँछ आउँछ भनेर त, यसको भनाइ सुनेर त त्यही पनि पशुपति गएको भन्छ फेरि।
पशुपतिको गइनँ म बिहान बिहानै, म के के ल्याइरहेछु, पर्स ल्याइरहेछु बिहानै जाने बित्तिकै
प्लेनमा आएछ, प्लेनमा आएछ, त्यति छिटो त पशुपतिबाट यहाँ थोरै आइपुग्छ।
प्लेनमै आएको आउनु त सरप्राइज दिन आएको।
सरप्राइज म त बिहानै शङ्का लागेको थियो, तपाईँले वास्तै गर्नु भएन,
सरप्राइज होइन, प्र्याङ्क गर्न आएको कि। सरी रुड भएको मैले, सरी माफ गर्नु।
वास्तै गर्नु। आशीर्वाद भन्छ। अनि गर्मी भएर मऱ्यो म त। कस्तो चाहिँ भनेको यार, मलाई त्यो भन्थ्यो वास्तै गर्नु भएन, म आउँदिनँ, म आउँदिनँ, मलाई वास्तै गर्नु भएन मामु भन्छ यार।
त्यो होइन हौ, जिस्काएको हो मैले त।
मैले त शङ्का लागेको थियो, यसले यसो भन।
किनकि म त्यस्तो भन्दै भन्दैन त अनि यतिखेर।
त्यो पक्कै आउन आँट्यो भने अनि सोचेँ फेरि पशुपतिमा छु भन्छ, यसो एकछिन हेरेको स्टोरी पनि पशुपतिमा छ, अनि भन्छ यहाँ आइपुग्यो।
त्यही त नि, जाने जाने हाल्ने कि स्टोरीहरू चाहिँ मैले बेलुका हालौँ भनेको, तर स्टोरी हाल्दा थाहा हुन्छ नि त, म चाहिँ काठमाडौँमै छ भनेर थाहा होस् भनेर क्या। बिहान बिहानै काठमाडौँ गएर भनेर थाहा होस् भनेर क्या झुक्काकोहरूलाई।
अनि त्यही भएर अनि काठमाडौँबाट चाहिँ अनि कतिखेरको टिकट थियो?
टिकट 1:45 को थियो, तर ढिलै हिँड्यो कि 3 बजीतिर निस्क्यो काठमाडौँबाट, त्यसले हल्का ढिलो आयो म।
मैले त शङ्का लाग्दै थियो क्या, मैले त राम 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 पसिना
कस्तो गर्मी त आम्मामा, यहाँ त अस्तिको भन्दा पनि धेरै गर्मी भएछ त।
दिमाग खराब भइसकेको छ गर्मीले भन्छस् त।
झन् मैले पनि बिहान बिहानै मूर्खताको त्यही हो।
बिहान बिहानै मूर्ख गर्मी।
अब यस्तै हो, घर आयो, थाहा थियो मलाई मामा बारीमा ठ्याक्कै घर गयो, घरमा कोही थिएन। अनि यसो थाहा पाएँ मैले गाउँ यतै हुन्छ अनि त्यो खोज्दै थिएँ मामुलाई, ठ्याक्कै भेटाइहाल्यो कि बारीमा हुनु रहेछ मामु चाहिँ। पुरा यत्रो घाँस कत्रो जङ्गल देखेको यहाँ त आमामा।
उर्मिला चाहिँ मलाई कसले भन्यो अघि?
खै मैले त भएन, म त सुई सुई सरप्राइज दिनु आएको नि। लुक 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 कस्तो भयो त सरप्राइज?
सरप्राइज चाहिँ राम्रो पनि भयो, अलिअलि रिस पनि उठ्यो।
रिस उठाउने नै खोजेको थिएँ त मैले यो भिडियोमा त।
कस्तो रिस त साँच्चैकै रिस उठ्यो मलाई त।
रिस उठाएकै हो त अनि मैले
बाफ्रे गर्मी।
त मैले खाँचै खाएको छैन यार।
राम्रै भयो छोरो।
मैले बिहानदेखि मैले न खाना खाएको छु होइन, खाजा चाहिँ मोमो चाहिँ खाएँ एक प्लेट, अनि दुईवटा होइन, त्यसपछि लस्सी खाएँ। अनि बिहानै मैले 8 बजी मन्दिरमा अगाडि चिया खाएको थिएँ, अनि अघि मैले विराटनगरमा चिसो खाएँ, त्यति खाएको मैले। अब एकछिन डाइरेक्ट भात खाने।
म चाहिँ अब भन्छ छोरोलाई आउने म आउँदिनँ मामु, वास्ता गर्नु भएन।
अब धन्न खाना चाहिँ पकाएको हुन्न थियो है
खाना पकाइ, त्यो खाना पकाउनलाई नै सोधेको यो आउँदैछ होला है भनेर।
बिहान।
अनि अब छोरो अस्ति आउँछ शनिबार,
कल चाहिँ किन काटेको ल? कल चाहिँ काट्दैन भने कल चाहिँ किन काटेको रिसले हो?
अनि शनिबार आउँछ शनिबार भनेर आँप साँप किनिवरी ठिक्क पारे, 5 किलो आँप किनेर ठिक्क पारे छोरो आउँछ एक दुई दिनमा हिँड्छ भनेर।
आँप पनि छ हो, त्यो आँप सकाइदिनु हो कि क्या रिसमा?
अनि कहाँ सक्छ हौ, त्यत्रो आँप त छ नि, सकेको छैन। अनि आज चाहिँ त्यो
अनि हाम्रो आँप चाहिँ सबै रुख काटिदिएको आँप हो हाम्रो।
होइन, उता छ, यहाँ पनि छ, उता पनि छ।
किन आँप यो चाहिँ के को रुख हो? भोगडे हो,
बोगटे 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 फलिरहेको छ।
भोगडे है। यो चाहिँ नरिवल हो।
यी साग नरिवल, यी साग यो के अरे के साग भन्छन् साथीहरूलाई सोध्न
के साग हो यो? मलाई थाहा, म त यत्तिकै उता गएर बेइज्जत भयो नि हेर्नु भयो नि दाइको भ्लग।
किन?
बर पिपललाई बर भन्दैछु, केलाई के भन्दैछु अनि।
ए यो लटे साग हो, गिनरी साग पनि भन्छ, लटे साग पनि।
ए खै साँप जस्तो रहेछ त यस्तो स्किन त।
गिनरी साग पनि भन्छ, होइन होइन लटे साग हो यो क्या।
गनाउने साग त होइन नि, त गनाउँछ नि।
यस्तो यसलाई जति चुरो त्यति धेरै हुन्छ यो।
ए यो गाई होइन त,
त्यो गाई, यो भिन्डी, यहाँ लौका त सबै झारले छोपिरहेको छ।
रुखै रुख। कस्तो जङ्गल भएछ त यो त। आमा अस्तिसम्म थियो नि त, एक महिना अगाडि थिएन त यस्तो त।
अनि अब यति त जङ्गल हुने बेला हो नि त।
त्यही पनि हो। सो
मकै छ त्यसरी
जाउँ त एकछिन मकै हेरेर आऊँ।
जाउँ।
आया बारी हेरौँ न यसो, बारीको खोजखास गरौँ।
ए बारीकै मकै
उयो मकै पनि फलेछ त।
यहाँ छ।
त्यो म त्यो होइन थाहा छ, सानोदेखि घरमा मकै हुन्छ नि त, खाइरहेको नि त हामीले त। अनि बाहिर किन्छ नि मान्छेले मकै, कस्तो लोभ लाग्छ क्या मकैमा पैसा खर्च गरेर भनेर। साँच्चै हो क्या अन्त, अझ पैसा खर्च लाग्छ मकैमा है
मकैमा त लाग्दैन, मकैमा, भोगटेमा, अनिखेर के अरे केरामा, केरा पनि छ नि त।
है। अनि त्यो यस्तो पपैयाहरूमा,
पपैयाहरूमा, केरामा।
त्यो सुपारीहरूमा खर्च त्यस्तोमा त खाइरहने हो नि त हामीले। अनि कस्तो लोभ लाग्छ नि त पैसा खर्च गर्दा।
त्यसोमा त अनि ऊ त केरामा भयो, तामामा भयो, उहाँ उता बाँस पनि छ नि, कस्तो मजाले।
अँ म त यसो पनि ए खर्च लाग्थ्यो पहिले पहिले त, आँपहरूमा पनि हो।
यहाँ भोगटे हेर्न कस्तो मजाले फलिरहेको छ। भोगटे यस्तो धेरै फल्छ बाफ्रे।
आमामा
छैटमा बेचेर अहिले त त्यति छैन, सानो सानो भएर।
यो पनि बेच्न मिल्छ?
अनि छैटमा कति लान्छन् तिहारमा, छैटमा।
ए
ऊ आएको
ओइ रहेछ, दामी रहेछ त। तर हजुर थाहा थियो म आउँछु भनेर थाहा थिएन।
मनमा चाहिँ मनले चाहिँ भइरहेको पक्कै प्लेनमा आउँछ भन्ने मनमा चाहिँ लाग्यो।
कति आउनु म आयो भने कतिखेर आउँछु भनेर लागेको थियो। हो कसम।
कसम पनि प्लेनमा आउँछ यसले, किनभने यस्तो सक्दो त मलाई असमयले भनेको छैन।
अनि त्यसको लागि चाहिँ I'm sorry मैले भनेको थिएन, थाहा थियो कि हल्का रुट हुन्छ र यत्तिकै हाँसी हाँसी बोल्यो भने त मलाई थाहा पाइहाल्थ्यो। किन यो पहिले पहिले पनि यस्तै गर्थ्यो कि म भिडियो हुन अगाडि पहिले 2-3 वर्षमा यस्तै यस्तै गरेर झुक्काएर आउँथेँ कि म, हो कि अन्त झुक्काएर आउँदैन।
हो वास्तै गर्नु भएन, आउँदिनँ आउँदिनँ भनेर ठ्याक्कै आइपुग्थ्यो क्या बेलुका।
तर यस्तो रुट चाहिँ हुन थियो, तर आज जान जान रुट भएको हो कि माउको रियाक्सन चेक गर्न, नत्र त के यत्तिकै थापै थापै त मजै आउँदैन थियो नि त हजुरलाई पनि।
तर त्यहाँ मलाई भित्र मनदेखि चाहिँ यसले यसो गरेर आउन चाहिँ सक्छ भन्ने चाहिँ लागिरहेको थियो कि मलाई चाहिँ।
त्यही त म भोलि हिजै आउन खोज्दै थिएँ, हिजो चाहिँ नआएकै हो कि, अब शङ्का हुन्छ।
उहाँ ऊ केरा
हिजोको हजुर वेट गरेर हुन्थ्यो नि त हिजो त
हिजो बिहान, हिजो के बार थियो, आइतबार।
बिहान आइतबार वेट गरेँ, थाहा थियो मलाई।
हिजो बिहान चाहिँ मैले वेट गरेको थिएँ क्या, किनभने शनिबार हिँडेर आइतबार आउँछ बिहानै भनेर वेट गरिरहेको थिएँ।
त्यही त हिजो नआएको, जान जान नआएको त्यही भएर म पुरै प्लेनमै चिसो हुन्छ नि प्लेनमा त, ठ्याक्कै बिहानको चढेँ तल त के त्यस्तो गर्मी रहेछ आम्मामा।
कस्तो गर्मी छ, पसिना हेर लुगा भिजेर।
यहाँ नि अहिले चाहिँ साँझ पर्न आँट्यो, त्यही हो। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो अन्त इन गरिदिनु
बाई।
कस्तो बाई लाइक कमेन्ट खै त।
लाइक गरिदिनु, कमेन्ट गरिदिनु। छोरो सरप्राइज दिएर आयो, म त एकदम खुसी। उसलाई भनेर 5 किलो आँप किनियो र सुस बाबाले किनेर ल्याइदिनु भएको थियो क्या, शुक्रबारै ल्याइदिनु भएको थियो, शनिबार छोरो आउँछ भनेर। अनि छोरो त ट्याक्कै हिजो फोन गर्छु त म आउँदिनँ भन, आज फोन गर्छु त तपाईँले वास्तै गर्नु भएन, म त आउँदिनँ भनौँ ला भनेर फ्रिजमा ट्याक्कै छोपेर राखिदिइराखेको थिएँ आँपहरू चाहिँ।
ए सकेको छैन,
कहाँ सकिन्छ, अस्ति शुक्रबार त ल्याएको खाएकै छैन हामीले, त्यति आँपै खाँदैनौँ हामीहरू।
त्यही त नि। अब ठिक छ, आँप खाएको भिडियो नै म हाल्नुला मिल्यो भने।
गर्मी छ यस्तो।
अहिलेलाई यति नै। होप तपाईँहरूलाई भिडियो रमाइलो लाग्यो होला। यहाँसम्म पुग्नु भने लाइक गरिदिनु, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु। अनि आजलाई यति, बाई बाई।